हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि आइसकेको छु मेरो साइलेन्ट प्रिन्स युट्युब च्यानल यानि कि साइलेन्ट प्रिन्स भ्लगमा। भने यस च्यानलमा तपाईँले विभिन्न एउटा नयाँ ठाउँहरूको, एउटा घुम्ने ठाउँहरूको एउटा केही जानकारी, एउटा भ्यूहरू तपाईँले यस भिडियोमा देख्न पाउनुहुन्छ साथीहरू। भने अवश्य पनि तपाईँले यस भिडियोलाई माया गरेर लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु साथीहरू। अवश्य पनि म आज यस नागढुङ्गामा आइसकेको छु भने यहाँबाट म थानकोट नागढुङ्गाबाट कटिसकेको छु। म यो धादिङ जिल्लाको माधवबेसी भन्ने ठाउँमा नजिकै, जुन चाहिँ काठमाडौँबाट 35-36 किलोमिटर होला, र त्यहाँ जाँदैछु। र तपाईँलाई त्यहाँको सबै ठाउँको त देखाउन सकिनँ भने केही एउटा दृश्यहरू, रमाइलो ठाउँहरूको बारेमा अवश्य पनि म देखाउने छु। भने अवश्य पनि यस च्यानललाई तपाईँले अवश्य पनि माया गरिदिनु हुनेछ, यस भिडियोलाई पनि पुरा हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेँ। साथीहरू, अब म यो नौबिसेमाथि, अब यो नागढुङ्गा तल भनौँ, यो जुन चाहिँ सुरुङ मार्ग आइसकेको छु। यो सुरुङ मार्ग चाहिँ हाम्रो एउटा सर्टकटको लागि भनेर पनि खोलिएको छ भने एउटा हाम्रो जुन चाहिँ नेपालमा एउटा उदाहरणीय एउटा एकमात्र यस्तो ठाउँ नै चाहिँ एउटा सुरुङ मार्गको बाटो। र यो काम अहिले भटाभट भइरहेछ, तर अलिकति सोचे जस्तो द्रुत गति यो कामले लिन सकिरहेको छैन। र सायद यी सुरुङ मार्ग जुन चाहिँ मेरो लेफ्ट साइडमा छ, यसले गर्दा नै यो बाटोहरू पनि राम्रोसँग बन्न नसकेको जस्तो मैले महसुस गरिरहेको छु। म धेरै, अब म मात्रै होइन, जो कोही प्रायः जसो यो बाटो आउँदाखेरि यहाँको अवस्था देख्दाखेरि जो कोहीले यो ड्राइभिङ गर्न यहाँ यो बाटो यो ठाउँ चाहिँ आउनै नपरोस् जस्तो चाहिँ एउटा फिल हुन्छ। तर बाध्यता व्यवस्था आफ्नो ठाउँमा हुन्छ, किनकि यो पृथ्वी हाइवे हो, यो पृथ्वी हाइवे हो यो, जुन चाहिँ यहाँबाट चाहिँ हामी पूर्व पश्चिम आफ्नो एउटा गन्तव्यमा जानको लागि चाहिँ यही बाटो युज गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। अरू बाटो चाहिँ अब खासै छैन पश्चिमको लागि चाहिँ भने। तर यो बाटोको हालत देख्दाखेरि चाहिँ अलिकति धेरै बिग्रिएको अवस्था मैले महसुस गरेको छु। अब सानो ठुलो गाडी यहाँ दुवै चल्छ, सबैलाई अब यात्रुहरूलाई अब चाहिँ अलिकति गाह्रो हुने नै हुन्छ। जस्तै हामीले कहिलेकाहीँ अब बिरामीहरू पनि लिएर आएको हुन्छ यहाँ, अपरेसन बिरामी भनौँ वा अब जो कोही जस्तो सुकै बिरामीलाई पनि यो बाटोमा चाहिँ गाडीमा हिँड्दाखेरि धेरै गाह्रो हुनेछ, गाह्रो हुन्छ, यसमा लानलाई पनि गाह्रो हुन्छ। पनि हाम्रो सानो गाडीहरूलाई अझ यो ट्याक्सीहरू, कारहरू भनौँ, उनीहरूलाई यो धेरै गाह्रो हुन्छ यस बाटोमा। अब यो मुनि च्यासिसहरू छुँदाखेरि बिग्रिने सम्भावना बढी हुन्छ। र अब ठुलै गाडीहरू पनि कति बिग्रेको अवस्थामा मैले यो पाइरहेको छु यो बाटोमा। र त्यो बिग्रिँदाखेरि चाहिँ धेरै लामो समयसम्म जाम पनि हुन्छ र त्यो जनतालाई नै अलिकति सास्ती भइरहेको हुन्छ। भने साथीहरू, मैले यो बाटोमा चाहिँ एउटा यो ट्याक्सी चाहिँ अलिकति काठमाडौँ जाने, काठमाडौँबाट कहीँ जाने क्रममा यो एक्सिडेन्ट अवस्थामा देखेँ र मैले के एउटा सहयोग गर्ने एउटा सोचाइ राख्दा पनि यहाँ कोही नभएको अवस्थाले गर्दाखेरि म त्यहाँबाट त्यहाँ रोक्न सकिनँ। केही छैन, जस बाहिर हिँड्दाखेरि अलिकति सेफ ड्राइभ गर्नुहोला, यही भन्न चाहन्छु साथीहरू। जुन चाहिँ अब म यो बाटोमा जाने क्रममा चाहिँ यो मभन्दा अगाडि एउटा रहेको छ यो मालवाहक ट्रक। यसले चाहिँ अलिकति मलाई खासै अगाडि जान दिइरहेको थिएन साथीहरू। अब हुन त यसले नि ओभरटेक गर्दै आएको थियो होला। अब यसले चाहिँ अलिकति सानो गाडीलाई भनेर हो कि अब के हो होइन, आफ्नो ऊ छ। अलिकति यो बाटो अलिकति पानी परेर हिलोहरू भएको हुनाले, यसको ठुलो टायर भएको हुनाले हाम्रो सानो गाडीको डाइरेक्ट सिसामा चाहिँ हिलो छ्यापिरहेको छ, मसिनो छिटाहरू छ र मलाई अलिकति गाडी चलाउन अप्ठ्यारो भइरहेको थियो। त्यो हिसाबले मैले चाहिँ यसलाई अब ओभरटेक गर्ने खोजिरहेको थिएँ, अगाडि जान खोजिरहेको थिएँ। जस्तै अब मैले बत्ती पनि यसलाई बत्तीको सङ्केत पनि गर्दाखेरि यसले चाहिँ खासै मलाई वास्ता गरेन होइन। अब यो चाहिँ सकभर अब कहाँ कहाँ नै अब होला, यसको आफ्नो डेस्टिनेसन पुग्नुपर्ने आफ्नो ठाउँमा थियो होला। र पनि अलिकति कुन गाडीलाई अब कसरी हिँड्ने भन्ने कुरा अब ठुलो गाडीले चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ, किनकि सानो गाडीहरू भनेको अब यो ट्रकहरूभन्दा अलिकति छिटो नै भाग्ने हुन्छ, जतिसुकै यसले अहिले स्पिड कुदाए पनि। र मैले यो सँगसँगै कुदिरहेको छु, तर मेरो स्पिड बढी छ, तैपनि यसले चाहिँ अब ओभरटेक गर्ने ठाउँ हुँदा पनि त्यसमा साइड नदिकन अब मोडहरूमा त ओभरटेक गर्ने कुरै भएन, तैपनि यो चाहिँ एकदमै साइडै नदिकन दौडिरहेको छ, तपाईँले देख्नु। र मैले चाहिँ अब यसलाई खासै यसको पिछा गर्न मैले चाहिनँ।
साथीहरू, अब हामी लगभग माधवेशी पुग्नलाई नजिक नजिकै छौँ यहाँबाट। तपाईँले देख्न सक्नुहुन्छ बाटोहरू एकदमै राम्रो छ यो पृथ्वी हाइवेको, जुन चाहिँ यो स्ट्रेट बाटोहरू पनि छ। जस ड्राइभिङ गर्दाखेरि चाहिँ अलिकति सजग भएर राम्रोसँग सेफ ड्राइभ गर्नुहोला म भन्न चाहन्छु साथीहरू। यो चाहिँ अब माधवेशी हामी यहाँ आइसकेका छौँ र यो माधवेशीबाट चाहिँ अलिक लेफ्ट साइडबाट चाहिँ यो प्यासेन्जरको डेस्टिनेसन यानि कि उहाँको घर अलिकति माथि रहेको छ। यहाँबाट 2-3 किलो 3 किलोमिटर रहेको छ यहाँबाट चाहिँ। साथीहरू, यहाँ चाहिँ अलिकति बाटोहरू पनि एकदमै अप्ठ्यारो मैले देखिरहेको छु। अलिकति यो ठुलो गाडीहरू आउने भएको हुनाले यहाँ खासै सानो गाडी आउँदैन। अलि आउनु त आउने होला, अलिक कम आउँछ होला यहाँ। अलिकति कच्ची बाटो छ यो, जुन चाहिँ हामीले गाडीको चेम्बर बचाएर चाहिँ जानुपर्ने हुन्छ यस्तो बाटोहरूमा। अलिकति हिलो पानी परेको अवस्थामा चाहिँ यहाँ पुरै पानी जम्ने रहेछ र यस्तो बाटोहरूमा चाहिँ अलिकति हामीले सजग भएर राम्रोसँग ड्राइभ गर्नुपर्ने हुन्छ, किनकि यस्तो अवस्थामा अलिकति टाढा आउँदाखेरि चाहिँ गाडी अलिकति बचाएर लान सकेन भने अलिकति गाडीहरू चाहिँ फेरि यहाँ बिग्रिँदाखेरि धेरै समस्या झन्झट हुनेछ।
ठाउँमा आइसकेको छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने हुन त अब नेपाल अलिकति भिलेजै, अब गाउँै गाउँ एरिया नै हो भने आज पनि एउटा सानो यो धादिङ जिल्लाकै माधवेशी भन्ने ठाउँबाट अलिकति म माथि आएको छु। मेरो गाडी चाहिँ यहाँ छ, हेर्नु। पुरै आज अलिक पानी परिरहेको थियो, पुरै हिलै हिलो छ। तपाईँले देख्नु भइरहेछ, पुरै हिलै हिलोको अवस्था छ। अनि यो घरमा पेसेन्जर मैले लिएर आएको थिएँ यहाँ थापथलीबाट। उहाँलाई चाहिँ मैले यहाँ छोडिदिएँ। अब उहाँ त्यहाँ मलाई पनि बोलाएको छ, म पनि जाँदैछु। बाटो चाहिँ यहाँ अलिकति पिच गर्दो रहेछ, पछि आउँदा चाहिँ ल हेर्नुहोस् यो ठाउँ पुरै डाँडा काँडा, खासै घुम्ने ठाउँ त केही छैन। अनि गाडी चाहिँ लास्टै फोहोर भएछ आज। म पेसेन्जर घर जानु पऱ्यो एकपल्ट, गएर मोबाइल पनि चार्ज गर्नु पऱ्यो। यहाँ राम्रो सिन आउँदो रहेछ नि त, पुरा खोला पो रहेछ। यो के खोला हो यो? ओहो, खोला पो छ हौ यो त, के खोला हो यो? ल जुम गरौँ। पुरै यो खोलामा चाहिँ बल्ल गिटीहरू चाहिँ निकाल्दो रहेछ। यो लिगली हो कि इलिगली हो थाहा भएन, पुरै बल्ल गिटी निकाल्दो रहेछ। पुरै ट्र्याक्टरै ट्र्याक्टर छ। ल म चाहिँ यो पेसेन्जरले बोलाएको छ, यहाँ जाँदैछु। घर त राम्रै रहेछ, के कस्तो रहेछ यो बाटोमा। साला फेरि यो बच्चाले गाडी चलाउने हो कि फेरि मेन रोडबाट। के हो केरा बोट सोट पनि रहेछ। ल गाउँघर भने अलिकति बिल्कुलै अलिकति फरक छ। के हो दाइ यो? ए, यो चाहिँ नासपाती रहेको छ गाउँको। यही हो मैले लिएर पेसेन्जर खाना। ओहो, हुन्छ हुन्छ हस्। यो चाहिँ अलिक भिरभिरै भिरभिरै छ।
म साथीहरू अब यो पेसेन्जरको घरबाट हिँड्ने टाइम आइसकेको छ। एकछिन भए नि भिडियो बनाएँ, एउटा रमाइलो ठाउँ भयो, नयाँ ठाउँ हो, रमाइलो लाग्यो मलाई। जस हरियाली जताततै एकदमै राम्रो छ। तपाईँहरू पनि आउँदाखेरि एकचोटि घुम्नु होला यो ठाउँ, यही भन्न चाहन्छु म।
अहिले चाहिँ म फर्किँदैछु एउटा गेस्टको एउटा डेस्टिनेसन पछि। म अहिले यो माधवेशी लगभग बजार छेउछेउ छु भने यो डाँडाबाट पनि अलिकति राम्रो भ्यू आउने हुनाले चाहिँ मैले यहाँबाट पनि एउटा केही सिनहरू खिच्न चाहेको छु।
तपाईँले देख्न सक्नुहुन्छ यो डाँडा काँडाहरू सबै यो धादिङ जिल्लामा रहेको छ। बिल्कुलै एकदमै रमाइलो छ। जुन चाहिँ यो खोला चाहिँ अलिकति धमिलो रहेको छ, अलिकति सफा हुनुपर्ने हुन्छ। यहाँ क्रसरहरू यो विभिन्न रहेको छ, त्यस हुनाले नि पानी अलिकति धमिलो आइरहेको छ भने जस खोला नाला भएको ठाउँ एकदमै रमाइलो छ। यो देखिरहनु भएको छ, यो चाहिँ माधवेशी बजार रहेको छ। म धेरै पहिला पनि आएको थिएँ यहाँको। अब सबै ओर्लिएर सबै बजारको सबै ठाउँहरूको मैले चाहिँ अब यो तपाईँलाई सिन देखाउन सक्दिनँ। यहाँबाट जति देखिन्छ मैले त्यो बनाउने छु। तपाईँ एकदमै रमाइलो छ। जस एउटा नेपालको एउटा भौगोलिक हिसाबले सबै अलिकति पहाड एरिया नै छ भने पहाड एरियामा पनि अलिकति हरियाली, जस वन जङ्गल खोला नाला धेरै राम्रो छ। हामी जहाँ गए पनि यही हरियाली खोला नाला देख्छौँ, धेरै रमाइलो लाग्छ। यहाँ टिप्परहरू पनि आउने गर्छ। जुन चाहिँ यो अब पुल चाहिँ माधवेशीको पुल रहेको छ। यो चाहिँ जुन चाहिँ पृथ्वी राजमार्ग, पृथ्वी हाइवे भनेर भनिन्छ। यो चाहिँ यहाँबाट पूर्व पश्चिम चाहिँ एउटा हाम्रो गन्तव्यमा यो जोडिने एउटा बाटो रहेको छ। अनि बजार त्यति ठुलो चाहिँ छैन, जस रमाइलो छ, यति नै हो। जुन चाहिँ अब यहाँबाट पनि यो माथि पनि एउटा बाटो गइरहेको छ, एकदमै रमाइलो छ। त्यहाँ ठाउँमा चाहिँ म अहिले जान सक्दिनँ, त्यहाँबाट नि माथि माथि गइरहेको रहेछ। यो जुन चाहिँ माथि एउटा भिलेज, एउटा गाउँ जाने बाटो होला सायद यो, त्यहाँ पनि रमाइलो छ। आज मेरो टाइम छैन, कुनै समय गयो भने म तपाईँलाई बताउने छु। यो चाहिँ बाटो यो कहाँ जान्छ दिदी यो बाटो? यो
यो उता टिसुङपालुङ निस्किने बाटो।
ए, यो बाटो ए, यो जस टिसुङपालुङ पनि यो बाटो जाने रहेछ।
हेटौँडा चिचाल्ने बाटो हो।